नमस्कार साथीहरू, पहिला हामी यो भिडियो हेरौँ।
म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, नसिकाउनुहोस् यस्तो कुरा।
बुझाइमा त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो
तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर, होइन अब सुन्ने समन्वय
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो। यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
समन्वयमा होइन।
म जनताको मतबाट जितेको मान्छे हुँ।
एउटा कुरा प्रष्ट भन्न मन लाग्यो, हामीले चुनेर पठाएका प्रतिनिधिहरू हाम्रा मालिक होइनन्, उनीहरू त हाम्रा सेवक हुन्। तर व्यवहार हेर्दा लाग्छ अझै पनि कतिपय श्री 3 राणा शासनकै धङधङ्गी बाँकी छ। जब चुनाव आउँछ तब हात जोडेर घर दैलोमा आउने अनि कुर्सीमा पुगेपछि जनताको कुरा सुन्नु त परै जाओस्, उल्टे रवाफ देखाउने, प्रश्न सोध्दा रिसाउने। याद राख्नुहोस्, यो लोकतन्त्र हो, यहाँ जनताको मतको शक्ति हुन्छ। हामीलाई एउटा यस्तो प्रतिनिधि चाहियो जसले जनताको दुःखमा मलहम लगाओस्, न कि आफ्नै अहङ्कार प्रदर्शन गरोस्। माननीयज्यूको भिडियो भाइरल भइसकेपछि प्रेस विज्ञप्ति निकालेर क्षमा माग्नु राम्रो कुरा हो, तर त्योभन्दा उत्तम त आफ्नो व्यवहारमै सुधार ल्याउनु हो। सामाजिक सञ्जालमा भिडियो काटछाट भयो भन्नुभन्दा पनि त्यस्तो व्यवहार गर्ने मौका नै किन दिनुहुन्छ? जनताले अब जी हजुरी गर्ने मान्छे होइन, आफ्नो हक र अधिकारको लागि काम गर्ने जनताको सेवक खोजिरहेका छन्। हामीले सोच्नुपर्ने बेला आएको छ। हामीलाई काम गर्ने मान्छे चाहियो, शासन गर्ने राणा होइन। तपाईँलाई के लाग्छ साथीहरू? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई सेयर गरेर सबैको आँखा खोलिदिनुहोला। जय नेपाल।